नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ निजामती कर्मचारीको तलब 2083/84 मा कति हुन्छ। निजामती कर्मचारीको तलब है साउन महिनादेखि लागू हुने। हामीले चाहिँ ग्रेड दर नजोडेर नयाँ तलब कति हुन्छ यसको बारेमा चाहिँ चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र यदि तपाईहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक तथा यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। आउनुहोस् विस्तारमा कुरा गरौँ। आर्थिक वर्ष 2083 र 84 को बजेट अनुसार निजामती कर्मचारीको तलब 10%ले बढेको छ र हामीले चाहिँ ग्रेड दर नजोडेर हामीले चाहिँ महँगी भत्ता सहितको तलबको कुरा गर्नेछौँ। सुरुमा कुरा गर्नेछौँ मुख्य सचिव। मुख्य सचिवको चाहिँ आधारभूत तलब भनेको पहिले चाहिँ तपाईँको 77,211 रुपियाँ थियो भने बढेर तपाईँको चाहिँ 84,932 रुपियाँ भएको छ। तपाईँको चाहिँ 10%ले 60,721 रुपियाँ बढेर 84,932 रुपियाँ पुगेको छ र प्रोत्साहन भत्ता भनेको 8,493 रुपियाँ भएको छ र महँगी भत्ता भनेको तपाईँको चाहिँ 5,000 है र कुल पारिश्रमिक भनेको 98,425 रुपियाँ भएको छ। तपाईँको चाहिँ ग्रेड दर नजोडेर है। मुख्य सचिवले एक महिनामा अब साउन महिनादेखि 98,425 रुपियाँसम्म तलब खानेछन्। त्यसैगरी हाम्रो रहेको छ सचिव। सचिवको चाहिँ पहिले तपाईँको चाहिँ 72,082 रुपियाँ थियो भने 10%ले बढेर तपाईँको चाहिँ 79,290 रुपियाँ भएको छ। तपाईँको चाहिँ बढेको तलब भनेको 60,208 रुपियाँले बढ्यो र प्रोत्साहन भत्ता भनेको तपाईँको चाहिँ 60,929 रुपियाँ भएको छ र महँगी भत्ता भनेको 5,000 है र तपाईँको चाहिँ कुल पारिश्रमिक हुन जान्छ 92,219 रुपियाँ भएको छ है। तपाईँको चाहिँ यसमा ग्रेड दर नजोडेर है। साउन महिनादेखि तपाईँले चाहिँ 92,219 रुपियाँ आफ्नो ब्याङ्क एकाउन्टमा प्राप्त गर्नुहुनेछ। त्यसैगरी अर्को रहेको छ हाम्रो चाहिँ सहसचिव। सहसचिवको तपाईँको चाहिँ आधारभूत तलब भनेको पहिले चाहिँ तपाईँको 56,787 रुपियाँ थियो भने अहिले हाल 10%ले बढेको रकम भनेको 5,677 रुपियाँले बढ्यो र नयाँ आधारभूत तलब भनेको 62,465 रुपियाँ भएको छ र प्रोत्साहन भत्ता भनेको 6,246 रुपियाँ भएको छ र महँगी भत्ता भनेको 5,000 है र कुल पारिश्रमिक भनेको 73,721 रुपियाँ भएको छ। तपाईहरूले चाहिँ साउन महिनादेखि कुल पारिश्रमिक 73,712 रुपियाँ आफ्नो ब्याङ्क एकाउन्टमा प्राप्त गर्नुहुनेछ। त्यसैगरी हाम्रो चाहिँ उपसचिव है। उपसचिवको तपाईँको चाहिँ पहिले तलब भनेको 48,737 रुपियाँ थियो र अहिले चाहिँ तपाईँको 10%ले बढेर 53,610 रुपियाँ भएको छ र प्रोत्साहन भत्ता भनेको 5,361 रुपियाँ भएको छ र महँगी भत्ता भनेको 5,000 है। महँगी भत्तामा कुनै पनि परिवर्तन भएको छैन र कुल पारिश्रमिक तपाईँले चाहिँ साउन महिनादेखि 63,971 रुपियाँ आफ्नो ब्याङ्क खातामा प्राप्त गर्न सक्नुहुनेछ। यसमा तपाईँको चाहिँ ग्रेड दर जोडेको छैन है। त्यसैगरी अर्को रहेको छ अधिकृत। अधिकृतको तपाईँको चाहिँ आधारभूत तलब भनेको पहिले चाहिँ तपाईँको 43,689 रुपियाँ थियो र बढेको रकम भनेको 4,368 रुपियाँले बढ्यो 10%ले है। र आधारभूत तलब नयाँ भनेको हाल भनेको तपाईँको चाहिँ 48,057 रुपियाँ भएको छ र प्रोत्साहन भत्ता तपाईँको चाहिँ 4,805 भएको छ र महँगी भत्तामा कुनै पनि परिवर्तन भएन। पोहोर सालका जस्तै तपाईँको चाहिँ 5,000 कायम भएको छ र कुल पारिश्रमिक तपाईँले चाहिँ साउन महिनादेखि 57,862 रुपियाँ आफ्नो ब्याङ्क खातामा प्राप्त गर्नुहुनेछ। तपाईँको चाहिँ यसमा कर्मचारीको ग्रेड दर चाहिँ जोडिएको छैन है। त्यसैगरी हामीसँग अर्को रहेको छ नासु, नायब सुब्बा। नायब सुब्बाको तपाईँको चाहिँ आधारभूत तलब भनेको पहिले चाहिँ 34,730 रुपियाँ थियो र बढेको रकम भनेको 10% है, 3,473 रुपियाँले बढेको छ र आधारभूत नयाँ तलब भनेको 38,203 रुपियाँ भएको छ र प्रोत्साहन भत्ता भनेको 3,820 रुपियाँ भएको छ। महँगी भत्तामा कुनै पनि परिवर्तन भएको छैन, पोहोर सालका जस्तै 5,000 भएको छ र कुल पारिश्रमिक तपाईँले चाहिँ साउन महिनादेखि 47,023 रुपियाँ प्राप्त गर्नुहुनेछ। यसमा तपाईँको चाहिँ ग्रेड दर चाहिँ जोडिएको छैन है। त्यसैगरी हामीसँग एकदमै लोकप्रिय तह भनेको खरिदार रहेको छ। खरिदार पदको चाहिँ पहिले चाहिँ आधारभूत तलब भनेको 32,901 रुपियाँ थियो र 10%ले वृद्धि हुँदा तपाईँको चाहिँ 36,191 रुपियाँ भएको छ। तपाईँको चाहिँ बढेको रकम भनेको 3,290 रुपियाँले बढेको छ र प्रोत्साहन भत्ता भनेको 3,619 रुपियाँ भएको छ र महँगी भत्ता तपाईँको चाहिँ 5000 है, पोहोर सालको जस्तै 5000 नै कायम भएको छ। र कुल पारिश्रमिक तपाईँको चाहिँ 44,810 रुपियाँ भएको छ। तपाईँको चाहिँ यसमा तपाईँले चाहिँ ग्रेड दर जोड्नुभयो भने अझ धेरै नै तपाईँको चाहिँ तलब ब्याङ्क खातामा आउनेछ। त्यसैगरी तपाईँको चाहिँ सहायक रहेको छ। सहायकको पहिलेको तलब भनेको 27,611 रुपियाँ थियो र 10%ले वृद्धि भनेको 2,761 रुपियाँले भयो। र अब तपाईँको चाहिँ नयाँ तलब भनेको 30,372 रुपियाँ हो। र प्रोत्साहन भत्ता भनेको तपाईँको चाहिँ 3,037 रुपियाँ भएको छ। र महँगी भत्तामा कुनै पनि परिवर्तन भएन है, 5000को 5000 भएको छ। र तपाईँको चाहिँ कुल पारिश्रमिक भनेको साउन महिनादेखि तपाईँले चाहिँ 38,409 रुपियाँ प्राप्त गर्नुहुनेछ। यसमा तपाईँको चाहिँ ग्रेड दर जोडिएको छैन है। यदि तपाईँले चाहिँ ग्रेड दर जोड्नुभयो भने तपाईँको चाहिँ 40,000सम्म जान्छ। सो तपाईँलाई चाहिँ यो आर्थिक वर्षको बजेट अनुसार तपाईँको चाहिँ तलब कस्तो लाग्यो, सबैजनाले चाहिँ आफ्नो प्रतिक्रिया राख्नुहोला। हामीले चाहिँ यसमा ग्रेड दर नजोडेर नयाँ तलब चाहिँ निर्धारण गरेका छौँ। तपाईँहरूले चाहिँ निजामती कर्मचारीको तलब भनेको साउन महिनादेखि यति नै लागू हुनेछ। एउटा कमेन्ट सबैले गर्नु है, 10%ले बढेको राम्रो कि तपाईँको चाहिँ 10,000ले बढेको राम्रो हुन्थ्यो?